अलिक यस्तो भिर चाहिँ ह्यान्डसम हुन्छ, अलिक ह्यान्डसम हुन्छ।
अस्ति तताएको थियो नि त।
घामले तताएको थियो है।
माइक खै माइक?
यहाँ।
Hello hello. पाहामा फ्याँक्ने कोइन चाहिँ हाम्रो चन्द्र बहिनीसँग सम्पर्क गर्नु होला। 7वटा कोइन पाइन्छ, 15 रुपियाँ तिर्नुपर्ने हुन्छ।
ल चन्द्र,
हाम्रो चन्द्र बहिनीसँग छ कोइन, 7वटा कोइन पाइन्छ, 15 रुपियाँ तिर्नुपर्ने हुन्छ।
महँगो पो रहेछ त।
पाहाको मुखमा चाहिँ छिराउँछ, ऊ चाहिँ लक्किएस्ट अफ the day.
ओहो,
2 रुपियाँ खालको छ है, फेरि 1 रुपियाँ खालको होइन, 2 रुपियाँ खालको कोइन छ। 7वटा लिनै पर्ने बाध्यता, लिनै पर्छ 7वटा चाहिँ। 7वटा भन्दा माथि जति लिनु पनि पाइयो, 14वटा लिनु पनि पाइयो। अहिले पाहाको मुखमा त्यो चाहिँ फ्याँक्ने हो, भाग्य जाँच्ने हो आजको।
सिक्का पैसा
चन्द्र बहिनीसँग साट्नु होला। त्यो चाहिँ 15 रुपियाँको टिकट पाउनुहुन्छ तपाईँले।
जानुहोस्।
15 रुपियाँ पाउनु, 15 रुपियाँ पैसा, 7वटा कोइन, 2 रुपियाँको टाका, 2 रुपियाँ एउटा कोइनलाई।
ल आज पानी निरन्तर परिरहेको छ। झाक्री दहको उद्घाटन चाहिँ अब हुँदैछ र अब यो चाहिँ विशेष गरी अब यहाँ उद्घाटनको तयारी सम्पन्न भइसकेको छ, अब हुन हुन लागेको छ भनेर रामदाले पनि जानकारी दिइसक्नु भएको छ। र अहिले चाहिँ यहाँ के हुँदैछ भनेर सोच्नु भएको छ भने यो चाहिँ सिक्का पैसा अहिले चेन्ज गर्ने कार्यक्रम भइरहेको छ।
सातवटा पैसा कति गरे?
15 रुपियाँको 7वटा।
दिदी 15 रुपियाँको गर्नु न, 15 रुपियाँको।
खै म यता छिर्नु।
होइन? ए नमस्ते।
ए नमस्कार।
यहाँ अहिले यसरी पानी परेपछिको अवस्था है, सबैजना छाताभित्र तलबाट पनि।
होइन, यहीँ बस्नु मैले
ल अहिले यहाँ पाखाको मुखमा कोइन लाउनको लागि कोइन चेन्ज गर्दै हुनुहुन्छ भने यहाँबाट चाहिँ सिक्का उसको पाखाको मुखमा लाउनु पर्ने हुन्छ है।
पनि छ यहाँ सम्पर्कमा छ भन्ने कुरा छ।
हेलो, आज हाम्रो यो झाक्री दहको उद्घाटन तथा हस्तान्तरण कार्यक्रम चाहिँ अलिकति मौसमको प्रतिकूलताको कारणले अलिकति ढिला हुन गएकोमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामी अलिकति माफी चाहँदै छिट्टै नै चाँडोभन्दा चाँडो कार्यक्रम सुचारू गर्नेछौँ भन्ने जानकारी गराउँदछु। र मोहनदा क्षेत्र एवं झाक्री दह निर्माण समितिको सचिव देशमाया राई दिदीज्यू जहाँ भए पनि यहाँ चाँडो आइदिनु हुन पनि अनुरोध गर्दछु।
ल दर्शक महानुभाव, अहिले यहाँ रातो कपडाले छोपिएको छ र यहाँ माथि देख्न सक्नुहुन्छ अहिले सबैजना छाता भएको छ। र झाँक्री दह उद्घाटन तथा हस्तान्तरण कार्यक्रम भनेर ब्यानर पनि टालिएको छ भने यहाँ मेयर हर्क साम्पाङ हुनुहुन्छ। र यहाँ माथिबाट चाहिँ यो रिबन तानेर यो उद्घाटन हुनेछ। झाँक्री चाहिँ यो पोखरीमा रहेको छ भने यहाँ झाँक्री चाहिँ यहाँ माथि छ भने यहाँ चाहिँ पाखा रहेको छ र भित्तामा चाहिँ कालचोडी पनि रहेको छ र अहिले चाहिँ रातो पर्दाले छोपिएको छ है। यस्तो छ, सबैजना प्रतीक्षामा हुनुहुन्छ। यस्तो छ।
केही अब धामी झाँक्रीहरू पनि उहाँले चाहिँ त्यस्तो केही सल्लाहहरू लिनुभएको होला, झाँक्री
ल दर्शक महानुभाव, अब आजबाट भने झाँक्री दहको उद्घाटन हुँदैछ र एकदमै खुसीको कुरा है।
सेरेङ
रोज गार्डन हुँदै झाँक्री दह पनि जोडिएको छ अब घुम्न आउनेहरूको लागि।
सञ्चारकर्मीहरूलाई सम्मान गरिदिनु हुनको लागि म बहिनीहरूसँग अनुरोध गर्न चाहन्छु।
म त होइन,
हाम्रा सञ्चारकर्मीहरूको लागि सम्मानका साथ
मलाई त अनलाइनले सिकिदिएको छ, राखिरहेको छु अनलाइन एसोसिएसन पछिको लागि सम्झनाको लागि।
ल दर्शक महानुभाव, अहिले चाहिँ अतिथि
सम्पूर्ण सञ्चारकर्मीज्यूहरू यहाँ उपस्थित भइदिनु हुनका लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु।
स्वागत कार्यक्रम रहेको छ र अहिले यहाँ पानी निरन्तर छ र अहिले पानीको कारणले गर्दा यहाँ सबैजना छाता ओढेर है यसरी नै
कृपया माथि आइदिनु हुनको लागि अनुरोध गर्दछु।
यो जुन प्रतिमा छ यो
यसरी।
हिजो जस्तो देखेको थिएन क्या।
सम्पूर्ण उपस्थित यहाँ रहनुहुने दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई यथास्थानमा उभिदिनु हुनको लागि अनुरोध गर्दछु र यहाँ नामहरू छुटिरहेकोले
आज धेरै डबल राम्रो प्रोटेक्सन भयो, अब केही गर्दैन।
पारिपट्टि हामी देख्न सक्छौँ दर्शक महानुभावहरू, यो प्रोटेक्सन जुन बनाइएको छ ग्याबिङ एसटिएस र गार्डन एकदमै बलियो छ।
गर्दाखेरि अब नाम वाचन गर्न गइरहेको छु।
यहाँबाट सत्यजीले भन्नुहुन्छ होइन सत्यजी, एकदमै बलियो छ नि।
हाम्रा अग्रज सल्लाहकार पूर्ण लिम्बू सरलाई पनि हामी आफ्ना।
यो चाहिँ अब डबल प्रोटेक्सन छ, मलाई लाग्छ अब यसले चाहिँ धेरै नै काम गर्छ।
ल अहिले अब उद्घाटनको
सम्पूर्ण दाता श्रमदाताहरूलाई सम्मानका साथ हामीले पहिलो नम्बरमा पर्दा उतारेर शिलान्यास गरिदिनु हुन हामी अनुरोध छौँ
कार्यक्रम त शिला लेखबाट सुरु भइरहेको छ।
मेयरले चाहिँ शिलाको उद्घाटन गर्दै
माथिबाट। धन्यवाद।
ताताहरूको शिला लेख उघारेर मेयर हर्क साम्पाङले चाहिँ झाँक्री दहको उद्घाटन गर्दै हुनुहुन्छ।
झरीको कारणले गर्दाखेरि सबै मिडियाकर्मीहरूलाई अलिकति गाह्रो भयो, त्यसको लागि हामी क्षमा चाहन्छौँ।
यहाँ देख्न सक्नुहुन्छ निकै भिडभाड छ। झरीले गर्दा सबैजना त्यहाँ गएर जानकारी दिन सकिएन भनेर जानकारी दिएँ।
झाँक्री दह स्वतन्त्र दिदी बहिनीहरूको श्रमदान र संसारभरिका दाताहरूको आर्थिक सहयोगमा निर्मित यस मिथकीय कथाहरूमा आधारित झाँक्री दह विशुद्ध पर्यटकका मनोरञ्जनका लागि निर्माण भई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ ज्यूबाट मिति 2081
अहिले चाहिँ दर्शक महानुभाव त्यहाँ शिलालेखमा लेखिएको अहिले पढ्दै हुनुहुन्छ मेयर हर्क साम्पाङले चाहिँ। तर अब निकै टाढा छौँ, त्यही भएर आवाज के कस्तो आयो भन्ने कुरा हो।
श्रमदाता डिजाइनर रामप्रसाद शाही सिक्किम। धन्यवाद। ताली बजाउनुपर्छ होला। धन्यवाद भन्ने बाहेक भएर आउनुभएका।
अब पाहाको अनावरण गरिदिनु गर्दछु।
अहिले को अनावरण
यताबाट यहाँ बेन्चबाट। ल मिडियाकर्मीहरू तल गइदिनु होला, तपाईँको फ्रेम अलिक मिल्दैन होला, यहाँबाट तलबाट एकदम राम्रो हुन्छ। होइन उहाँको छ फाल्टै, दाजुको ए ल हुन्छ। हजुर यता माथिबाट यहाँबाट बिस्तारो। मिडियाकर्मी साथीहरू तल गइदिनु होला, तलबाट फ्रेममा छ।
ल अहिले पाहाको अनावरण।
ल अब मेजुलाई सातवटा पोइन्ट दिइदिनु होला।
चाहिँ यहाँ मेयर हर्क साम्पाङले पाहाको मुखमा चाहिँ कोइन।
छिरो भने luckiest of the day. झन्डै नियरेस्ट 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 एकदम अलि फार फार नियरेस्ट टु the pain. झन्डै छिरो, झन्डै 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 छिरो।
ल अहिले
त्यतिर जाइहाल्छ नि।
अब हाम्रो 87 वर्षीय हाम्रा श्रमदाता दाजुले पनि हान्नुहुनेछ।
भ्याएको त माथि नै उठेर आउला फेरि।
यहाँ अब लाउँदै हुनुहुन्छ फेरि।
नजिकै नजिकै नजिकै, छेउमै पुग्यो, छेउमै छेउमै, झन्डै झन्डै झन्डै, अलिक टाढो भयो, झन्डै छिरो त्यो पनि, झन्डै झन्डै झन्डै। अब उहाँ, अब दाजु यता आउनुहोस्।
अब यहाँ समीर सरले लाउँदै हुनुहुन्छ।
हाम्रा 87 वर्षीय श्रमदाता
कोसोमा
झाँक्रीको लागि आउनुहुँदैछ।
आऊ, पानी पर्दैछ त।
यो दुईजनाले ल्याइ गरिदिनुहोस्।
ए होइन, झर्छु है। कोसोमा हौ मेरो
अहिले अब
बिस्तारै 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 बिस्तारै, ल बिस्तारै बिस्तारै बिस्तारै
झाँक्री अलिकति ल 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 ल। अब
ल दर्शक महानुभाव, आजबाट चाहिँ यसरी झाँक्री र पाहाको अनावरण गरिएको छ।
अलिकति अब माछा हाल्नुपर्नेछ। झाँक्री दहको लागि दान गर्नुहुने, माछा दान गर्नुहुने रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 5 हुनुहुन्छ। हाल धरान 19 निवासी श्री सोमबहादुर तामाङ र श्री सुकमाया तामाङले 7वटा माछा ल्याउनु भएको छ। त्यो माछा लगाइदिनु हुन गर्दछु।
ल
7वटा माछा
ल अहिले चाहिँ कोइन लाउँदै हुनुहुन्छ यहाँ सबैजनाले। माछा
यो विशुद्ध पर्यटक गौरवाचक गरेर हामीले यो निर्माण गरेका छौँ।
ल या बाबा सँगै माछा पर्खिनुहुन्छ।
पूर्ण गरेर हामीले निर्माण गरेका मिथकीय
पूर्ण मामा सुरु भयो है भनेर।
र हाम्रा पूर्वजहरूले अथक मेहनत
ल अहिले यहाँ दाताले सहयोग गर्नु भएको छ है माछा, र अहिले लाउने कार्यक्रम भइरहेको छ।
संरक्षण गरौँ, सम्वर्धन गरौँ, माया गरौँ।
ल अहिले यसरी ल सिक्का लाउँदै। ल ए तपाईँहरूले हो, ल तपाईँ ठिकै छ।
7वटा।
7वटा
अब हाम्रो माछा कार्यक्रम सुरु
के माछा हो?
लोकल माछा हो,
ए लोकल।
घरमै पालेको।
जानकारी दिन चाहन्छु।
हामीले 2.5 वर्ष भयो यो माछा पालेको क्या हामीले चाहिँ।
यो झाँक्री
ल अब तपाईँहरू ल्याउनु भएको छ, लाउनु पाएन भन्दै हुनुहुन्थ्यो।
हजुर घरबाटै।
घरकै के नाम यहाँको?
हजुर हजुर मेरो नाम चाहिँ सुकमाया तामाङ हो होइन।
तपाईँको शुभ नाम?
हामी चाहिँ धरान 19 बस्छौँ, हामी भाडामा बस्छौँ होइन। तर हाम्रो घर चाहिँ रामेछाप जिल्ला हो,
हजुर,
ए हजुर,
ओहो,
रामेछाप जिल्ला उमाकुण्ड गाउँपालिका। हामी भर्खरै यता आएको, मेरो माइती घर यता हो, उहाँको घर चाहिँ उता हो।
हजुर,
अनि त्यही भएर यो सानो माछा चाहिँ हामीले सानोमा क्या हामी उता घुम्न गएको थियौँ, पोखरीको छेउमा फुल्टुक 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 खेलिरहेको थियो। अनि मैले टिपेर हामीले चाहिँ त्यो उसमा प्लास्टिक झोलामा हालेर ल्यायौँ।
कतिवटा ल्याउनु भएको थियो?
त्यति सुरुमा एउटा ल्याएँ।
ए
अनि त्यसपछि चाहिँ पछि फेरि हामी त्यहाँनिर फेरि घुम्न जाँदाखेरि चाहिँ बल्छी हाने कि, बल्छी हान्दाखेरि पऱ्यो। त्यसलाई फेरि उठाएर ल्याएर अनि जम्मा गरेर चाहिँ हामीले घरमै सिसाको एउटा एक्वेरियम भन्छ नि, हो त्यसरी ठुलो बनाएँ, उहाँले नै बनाउनुहुन्छ।
हो।
अनि बनाएर चाहिँ त्यसमा पालेको हामीले।
अहिले घरमा चाहिँ के पाल्नु भएको छ?
अहिले त खाली।
अहिले अर्को माछा छ, यो चाहिँ छैन होइन, यो चाहिँ लोकल माछा। अर्को चाहिँ विकासै भनौँ न, बजारमा त्यो सजाउन राखेको हुन्छ नि।
अहिले भर्खरै हामीले यहाँ कुराकानी गऱ्यौँ। यहाँ उहाँहरूले चाहिँ यो माछा लाउनु भएको छ झाँक्री दहमा, र भने यहाँ माथि चाहिँ सिक्का लाउँदै हुनुहुन्छ धमाधम।
भयो भने बोल्छु, नत्र बोल्दिनँ हौ। ए कति बोल्नु बिचमा। ल त्यो नफालौँ, त्यो भयो भयो, एकछिन राखौँ, भयो भयो, अब राखौँ। सुन्नु है अलिकति, खोइ त सुन्दैन के, खोइ त गलगल कराएको छ, ऊ फालिराखेको छ। ए छोडा त्यो, ए एकछिन रोक, त्यो जति के हो यस्तो यो।
माथि
ल बोलौँ त, ल सुन्नु है त। अब एकछिन, अब थोरै हुन्छ भने फेरि बिराम हुन्छ। बोलौँ है त है अलिकति। ल ल ध्यान दिएर सुन्नु है। कता हो स्पिकर पनि, तलतिर सुनिन्छ हो। ल अब चाहिँ बोल्नु पर्यो। यो हाम्रो 2 मिनट चुप लागौँ है। हाम्रो श्रम संस्कृति पार्कको थुप्रै एउटा क्षेत्रहरू छन्, अन्नपूर्ण, कुम्भकर्ण, माछापुच्छ्रे, कञ्चनजङ्घा, मकालु, धौलागिरी, पौरख, सङ्कल्प, विश्वास, विभिन्न ठाउँहरू मध्ये ध्यान दिनु है, यो हाम्रो अन्नपूर्ण क्षेत्र हो। यो अन्नपूर्ण क्षेत्रमा श्रम संस्कृति पार्कको अन्नपूर्ण क्षेत्रमा हाम्रो एसएनएस चौतारो, मासतिर एसडिबी रोज गार्डन, त्यसको वरतिर चाहिँ यो झाँक्री दह निर्माण भएको छ। यहाँदेखि यता पनि थुप्रै के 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 थुप्रो बनाउँदैछ, गिजिङ गिजिङ छ होइन। ए कति छ कति छ। अब यो संरचना निर्माण गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने सबैतिरका आर्थिक सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु सर्वप्रथम। त्यस पछाडि सुन्नु है, त्यस पछाडि मैले धन्यवाद दिनुपर्ने हुन्छ श्रमदाताहरूलाई, जो जसले आएर यहाँनिर आफ्नो समय, कसैसँग पनि पुरा समय फुर्सदको समय हुँदैन, सबै बिजी हुन्छ। केटाकेटीलाई हेरौँ, केटाकेटी कम्ता बिजी हुँदैन, खेलेकै खेलेकै गर्छ है।
मैले हालिदिन्छु झाँक्री दहमा।
भनेपछि जो पनि बिजी छौँ त्यस्तो बिजी समयबाट पनि चुप लागौँ है, चुप लागौँ है, यता हो। त्यसले गर्दाखेरि त्यस्तो बिजी समयबाट पनि समय दिएर पसिना बगाएर मेहनत गर्नुहुने सम्पूर्ण श्रमदातालाई म धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो एउटा झाँक्री दह भन्ने कन्सेप्ट हाम्रो रामकुमार रामप्रसादजीले ल्याउनु भयो, डिजाइनरजीले, उहाँलाई पनि धन्यवाद छ। र यहाँनिर विभिन्न तरिकाले सहयोग गर्नुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हामीले पछि अर्को सानसानै भए पनि कामहरू गर्दै अगाडि बढिरहेका छौँ। यो पनि यस्तै एउटा चिटिकै परेको काम हो, सानो खालको मसिनो काम। तर मसिनो काम भए पनि यसले केही कुराहरू चाहिँ हामीलाई थपिदिइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामी सानसाना काम गर्दै अगाडि बढिरहेका छौँ, होइन? ठुलो त्यत्रो ठुलो काम नगरे पनि सानसानो कामहरू भए पनि गर्दै गर्दै धरानको पर्यटकीय स्थलहरूलाई बढाउँदै बढाउँदै आइरहेका छौँ। हेर्दा हेर्दै यो ठाउँ अत्यन्तै रमाइलो ठाउँ बनेको छ। कहिलेकाहीँ यो सर्दो खोलाले अलिकति यताउता गर्छ घचाघुचुक, तर राम्रो छ। यहाँ विभिन्न कुराहरू हामी देख्न सक्छौँ, बडो रमाइलो लाग्छ। पहिला आउँदाखेरि यतैभरि छाप्रा छुप्रीहरू थियो, होइन? ऊ त्यहाँनिर चाहिँ नि के अरे ढुङ्गामा बसेर टायरमा बसेर तुम्बा खानुपर्ने त्यहाँ, होइन? दिउँसै माथि राख्नुपर्ने, यता आएर छाती राख्नुपर्ने, त्यहाँ तलतिर तमासा पौडी खेल्नुपर्ने, अलि तलतिर चाहिँ फेरि पानीको नाला मुहान हाम्रो घरमा आउने, त्यो खालको स्थिति, त्यो खालको व्यथिति, लथालिङ्ग भाताभुङ्गको स्थिति थियो। त्यो भाताभुङ्गको स्थितिलाई चाहिँ चिटिक्क परेको बनाइयो। यो एउटा सपना थियो हर्क साम्पाङले देखेको, त्यो सपनालाई साकार बनाइदिनु भएको छ। हामी सबैजनाको श्रमदाताहरूले धन्यवाद दिन्छ। यतापट्टि जानेर हाम्रो श्रम संस्कृति पार्कको राम्रो ध्यान दिउँ है। अलिक रफ रफ छु, के गर्ने, यस्तै छु, तर जस्तै हम राम्रो छु, चलिराखेको छ हिजो आजको मार्केटमा, होइन? चलिरहेछ यही शैली। यतापट्टि श्रम संस्कृति पार्कको गेट भएकोमा माथिबाट पहिरो आएको थियो, सेतो खालको, अझै पनि आइरहन्छ। त्यहाँनिर हामीले श्रमदान चौतारी बनाउँदैछौँ, त्यहाँ पनि फेरि श्रमकै झझल्को आउने चौतारी मजाको बन्दैछ। हेर्दा हेर्दै यो ठाउँ 2 वर्षभित्र, 2 वर्ष भनेको बेसरी लामो समय होइन है, 2 वर्ष भनेको बेसरी लामो समय होइन, तर त्यो छोटो समयभित्रै पनि हामीले यो ठाउँमा उल्लेखनीय, देख्न सकिने, छाम्न सकिने, हेर्न सकिने तपाईँको चाहिँ परिवर्तन ल्याइदिएका छौँ। यहाँनिर ट्याक्कसँगले मितेरी पुल है, हाम्रो पूर्ण सर लगायत सबैजनालाई ध्यान दिउँ है।
यसले चाहिँ बोक्नु न, यसले चाहिँ बोक्नु न दाजु, यसले चाहिँ बोक्नु न, यो हातले चाहिँ।
अब अलिकति धन्यवाद दिनुपर्छ मैले। उहाँहरूले चाहिँ यहाँनिर फाइनेन्सियल सपोर्ट गर्नुभयो, पैसा दिएर सपोर्ट गर्नुभयो, श्रम गरेका साथीहरूले श्रम पनि गर्नुभएको छ। अब मजाको एउटा पुल पनि छ। पारिपट्टि हाम्रो चाहिँ नि एसडिएस रक गार्डन अस्ति अलिकति क्षति पुऱ्याएको थियो, फेरि राम्रो बनायौँ, अझै राम्रो बनाउनु पर्ने छ है। त्यहाँ तलतिर त्यो निलो घर चाहिँ के होला भन्नुभयो होला, त्यो चाहिँ हाम्रो पावर हाउस हो, बिजुली निकाल्छौँ त्यहाँदेखि हामी है, बिजुली पनि निकाल्छौँ, तर त्यो कहाँ बाल्ने खपत नहुने भएकोले निकाल्न छोड्यौँ। त्यस्तो पनि हुँदो रहेछ, उत्पादन धेरै भएपछि क्या, फुल धेरै भएपछि कहाँ बेच्ने बेच्ने भनेर जतासुकै होस् है भनेर फालिन्थ्यो नि पोहोर, त्यस्तै हुँदो रहेछ। त्यहाँनिर बिजुली निकाल्नु पर्ने, अब कहाँ बाल्ने बाल्ने ठाउँै छैन, त्यसले गर्दा ननिकालेको। हेर्नु न अब यस्तो भइसक्यो है यो चिज छ। र यतातिर हेर्दाखेरि यसो चाहिँ नि रमाइलो छ, रमाइलो छैन? रमाइलो छ कि छैन? हो, यो रमाइलो त्यसै रमाइलो भएको हो र? होइन। यो रमाइलो बनाउनको लागि 10 नङ्ग्रा पसिना, 10 नङ्ग्रा खियाएर 10 धारा, यता सुन्नु यता सुन्नु, 10 धारा हामीले चाहिँ नि पसिना बगाएका छौँ है, 10 नङ्ग्रा खियाएका छौँ, त्यसै यो बनेको छ, त्यसै बनेको छ। यति मात्रै होइन, यो त सुरुवात हो है। महासागरमा एक थोपा मात्रै हो, त्यति धेरै काम गर्नुपर्ने छ जीवनभर। गर्नलाई हामी तयार छौँ त? हो, तयार हुनु। अब यहाँनिर यो एउटा मिथकीय पोखरी भन्यो, अब यो मिथक होला के झाँक्री र यो पाहाको केही कथा होला, यो चाहिँ मलाई थाहा छैन। यो जसले उ गरेको उहाँलाई भन्नु होला, भरे सोध्नु होला। त्यहाँ तलतिर दुईटा पऱ्यो कि काग हो कोद्दैछ, पानी खाँदै रहेछ पनि देख्छु, कलचौडा देख्छु होइन, हो त्यो देख्छु, त्यसको पनि केही होला। अब यो चाहिँ नि हाम्रो एउटा हेर्न पनि प्लस अलिअलि केही आस्था र केही हाम्रो मिथहरूसँग इतिहाससँग जोडिएको विषय पनि भयो। त्यसो भएको कारणले पनि यसको महत्त्व फेरि अत्यन्तै धेरै छ होइन, यो चिज छ। अब हेर्दा हेर्दै त्यहाँनिर हेर्नु त त्यत्रो धेरै पैसा फालेर है, माछा थियो कता गयो, टुरी पनि बनाइदिनु, सुत्छ होला नि माछा पनि राति, कि सुत्दैन कि मै जस्तो।
त्यहाँ एउटा च्याप्टो ढुङ्गा पनि राखिदिनु सुत्छ होला नि। अनि चारो पनि खुवाउनुपर्छ होला। यो पानी अब यहाँनिर बगिरहने भएको सङ्लो हुन्छ, पछि यसको चाहिँ नि यो ऊ भएकोले दूषित भएर माछा मर्न पनि सक्छ। माछा लिएर सहयोग गर्नु उनीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अहिले कहाँबाट पो आएको छु भन्दै हुनुहुन्थ्यो, तपाईँलाई धन्यवाद छ। अब यो हामीलाई धन्यवाद धन्यवाद भनेर हौसला बढाइदिनु हुने हाम्रो दाजु यतापट्टि काजीमान गुरुङ दाजुलाई पनि धन्यवाद छ। मौनता क्षेत्र तथा यो पनि त्यसैको अंश बनाएर चाहिँ यहाँहरूले निर्माण गर्नुभएको रहेछ। हाम्रो हिरामा दिदीलाई पनि धन्यवाद छ, उहाँ यता बसिराख्नु भएको छ है। र उहाँको टिम, सम्पूर्ण टिमलाई धन्यवाद छ। स्वतन्त्र दिदीबहिनी जसले चाहिँ यो रातो साडी लगाएर आउनुभएको छ, कति चाहिँ फेरि रातो साडी लाउन नभ्याएर त्यतिकै पनि आउनु भएको छ होइन, उहाँहरूलाई पनि फेरि स्वतन्त्र दिदीबहिनी नै हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद छ होइन, धन्यवाद छ। तपाईँहरूलाई कति धन्यवाद भन्ने एउटा गीतै बनाउनु पर्यो भन्दा चाहिँ 5 मिनटको, त्यसमा चाहिँ शब्द चाहिँ धन्यवाद मात्रै हुन्छ, अर्थ हुँदैन है। बा अझै बनाउँछु कि एकछिन भ्याउँछु भने बनाइहाल्छ होइन। र यसरी हामी चाहिँ नि सबै मिलेर गर्दाखेरि सबै कुरा सम्भव भइराखेको छ। र यो पाहाको मुखभित्र कसैले पनि कोइन अहिलेसम्म लगाएको छैन होला है। लगाएपछि चाहिँ के हुन्छ कुन त त्यो सबै तलको पाउने हो कि होइन, त्यस्तो पनि हुन्छ कि बा। अब नियम के छ त्यो चाहिँ एकछिन अब उसले रामजीले भन्नुहुन्छ होला। पाहाको मुखभित्र बसेर त्यो सबै टिपेर लानु पाउने हो कि केही छैन, एउटा रमाइलो छ यो रमाइलो होइन, साथसाथै हेर्न लायकको कुराहरू। अब म सबैभन्दा धेरै चाहिँ अब धेरै बोल्दिनँ, अब धेरै भइसक्यो, 2 मिनट भने 20 हुन आँट्यो। अब यतातिर हामीले बिरुवा रोपेका छौँ, यो बिरुवालाई चाहिँ संरक्षण गरौँ। पछि गएर यी बिरुवाहरू अत्यन्तै ठुलो भइसकेपछि यहाँनिर अत्यन्तै शीतल हुन्छ। चैत वैशाखमा पनि त्यो खोला त्यत्रो नआए पनि अलिकति सानो भए पनि आओस् न भन्ने हो मेरो। हिजो आज यतातिर हामीले घाँस दाउरा गर्न बन्द गराएका छौँ। घाँस दाउरा बाख्रा गाई चराएर सबै यता तहस नहस गरेर पनि फाइदा रहेनछ, त्यसले गर्दाखेरि स्पिड गरेको छ। पारिपट्टि हाम्रो रक गार्डनको त्यो चिल्ड्रन पार्कहरू पनि बनाउँदैछौँ। यो सबै कुरा हामीले बनाउनु छ, अझै थुप्रै काम गर्नु छ, थुप्रै थुप्रै काम गर्नु छ। अब यस पछाडि म अर्को एउटा पार्क बनाउने जिम्मा दिनु पर्यो भन्दैछु, कसलाई दिनु पर्यो भन्दैछु भने त्यसको लागि चाहिँ मान्छेहरू छानेर एउटा समिति बनाउनुपर्छ भन्ने छ। त्यो अहिले तर के बनाउने भन्ने चाहिँ भन्दिनँ। र यति छ कुराहरू। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यस्तो पानी झरीमा पनि हामी भेला भयौँ। भोलि हाम्रो सुधार बार हो, बिहान फुल रोप्नु जाने हाम्रो सल्लाह छ। बिहान पनि तपाईँहरू पनि भ्याउनुहुन्छ भने आउनु होला है। 6:30 को समयमा ग्रिन टीमा भेटेर त्यहाँबाट जाँदा पनि हुन्छ, तल तिनकुने तलतिर फुल रोप्न आउँदा पनि हुन्छ। अब साह्रै धेरै पानी पऱ्यो भने चाहिँ हेरौँला, अन्यथा हामी जाने नै छौँ। बेलुकी भोलि 5 बजीको समयमा भेरेटारमा हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको के अरे उभिने कार्यक्रम हुनेछ, जसका लागि 4 बजी हामी ग्रिन टीमा भेट्नेछौँ। र ग्रिन टीमा भेटेर 4 बजी भेटेर सँगै जाँदाखेरि राम्रो, अथवा माथि नै आउँदा पनि राम्रो, तर माथि आउँदा अलिकति टाढै छ, सँगै जाँदाखेरि चाहिँ राम्रो हुन्छ भेट्नु भन्ने। र यसपालिको श्रमबार चाहिँ हामी यहाँ माथिको श्रम संस्कृति पार्कको माछा पुछ्रे क्षेत्रमा बङ्गै बगाइदिएको छ। कसरी बगाइदिएको छ अरे? बङ्गै बगाइदिएको छ। त्यसलाई चाहिँ चिटिकै टालिहाल्नुपर्छ है, चिटिकै टालिहाल्ने हो। पर्सि श्रमबार चाहिँ बिहान 7 बजी नै हामी यहाँ फेरि ढुङ्गा बोक्न भेटिहाल्छौँ। कस्तो छ कस्तो छ जिन्दगी, घरै नजाउँ जस्तो होइन, श्रम गरिरहँ जस्तो, घर नजाउँ जस्तो। म छक्क पर्छु, 6 महिनामा पो घर जाउँ कि भन्छु, फेरि अफिस छ है। बाटो भत्किएको देख्छु कि बनाउँदै बनाउँदै जाने जस्तो लाग्छ क्या, मन चाहिँ त्यस्तो हुन्छ। तपाईँहरूलाई पनि त्यस्तै जस्तो लाग्छ हो। अहिले कोही किन रात परिहालेको जस्तो लागिरहेछ होला होइन। अब के गर्ने, प्रकृतिको नियम 24 घन्टा मात्रै छ हामीसँग, अब अँध्यारो हुन आँट्यो। त्यसले गर्दाखेरि अब एकछिन भातहरू खानुपर्छ होला घरमा गएर होइन, केटाकेटी होला थुप्रैको, आमा बाउ होला, सासू ससुरा होला, अब दिदीबहिनी आउनु भएको छ, घर पनि हेर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि अब धेरै लामो बोलेर मैले भुलाइरहन चाहिनँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि सलाम गर्न चाहन्छु। यहाँहरू सबैजनाको साथ सहयोग रहिरहोस् र यो देश निर्माण गर्ने अभियान हाम्रो अगाडि बढिरहोस् भन्ने शुभेच्छाका साथ मेरो भनाइ यही राख्दछु। नमस्कार छ सबैलाई।